त्यो गर्न छेका कसले?
यो त सुन्नुहोस् न, यो केन्द्रीय समितिले भन्नु मैले सबै कुरो केन्द्रीय समितिले भन्नु, तपाईँ मलाई न टार्गेट गर्नुहोस्।
हामीले छेकाएको छ।
केन्द्रीय समिति नै जिम्मेवार भएन भने यहाँ सदस्यता फाइनल गर्न सक्दैन।
अनि मैले यसलाई जोडेँ 2 वर्ष अगाडि।
यो कोही दोष न। सुन्नुहोस्, उहाँले भनेको कुरो एउटा कुरो पनि के छ भने जेनजी आन्दोलनपछि हामीले समीक्षा किन गरेनौँ भन्नुभयो पटक पटक, बुझ्नुभयो त?
सुन्नुहोस् एउटा कुरा, म
जेनजी आन्दोलनपछि समीक्षा किन भएन त? केन्द्रीय समितिको 2 महिना भएन, 3 महिना भएन, हरेक मिटिङमा हरेक सदस्य उपस्थित हुनुहुन्छ के भने हामीले बाहिरबाट झगडा गर्ने होइन, ती सदस्य त्यहाँ जानु पर्यो। मुठभेडको सिर्जना त भइसकेको छ भने भइसकेको छ, मुठभेड सिर्जना भइसकेको छ।
काङ्ग्रेसले त जग हँसाइरहेछ अहिले।
मुठभेडै हुन्छ कि हुँदैन भने वातावरण सिर्जना भइसक्यो, वातावरण बनिसक्यो, मुठभेड गर्ने अवस्था गएन।
ए अब कार्यकर्तादेखि नै डराउनु पर्ने भयो काङ्ग्रेसका नेताहरू।
कार्यकर्तादेखि डराउनु पर्ने भएको छैन त। जेनजीदेखि आफ्नै पिपुलदेखि नेता डराउनु पर्यो, कार्यकर्तादेखि नेता डराउनु पर्यो।
जेनजी आन्दोलनमा गगन थापाका मान्छेले शेरबहादुर देउवा पिटे भन्ने कुरा त्यही भन्नु भने, त्यही भन्नु भएन उहाँले,
यस्तो कुरो फेरि मैले भने होइन है।
यस्तो कुरा चाहिँ म चाहिँ त्यो स्तरमा जान चाहन्न।
त्यही भन्नु भएन। भोलि मुठभेडको अवस्था सिर्जना भएर फरक परिस्थिति भयो भने त्यसको जिम्मेवारी त लिनुहुन्छ होला नि तपाईँले।
यसरी मुठभेड हुँदैन, किनभने काङ्ग्रेसका हरेक कार्यकर्ताहरू हाम्रो स्वाभिमान के हो, हाम्रो पहिचान के हो भन्ने कुरा यसो त्यसलाई के भने क्षणिक आवेशमा आएर त्यसलाई त त्यसको नि नेतृत्व त काहीँ न काहीँबाट होला नि त।
त्यो त देखिहाल्यो नि अस्ति राके जुलुस र पार्टी कार्यालय अगाडि
हान मार ठोकको राजनीतिले हामी अगाडि बढ्दैनौँ।
विमलेन्द्र निधिमाथिको आक्रमणलाई हाम्रो पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गलत भयो भन्नुभएको छ। त्यही साँझ कोटेश्वर र धनुषामा गगन थापा महामन्त्रीको पुतला जलाइयो होइन, राखेर जुलुसै निकाले नि, त्यो गलत हो भनेर विमलेन्द्र निधिले भन्नु भएन।
राके जुलुसै निकाल्यो नि साथीहरूले। अनि विमलेन्द्र निधिले के बुझ्नुभयो, गगन थापा र विश्वप्रकाश शर्माले केटाहरू खडाएर मलाई ममाथि आक्रमण गर्न लगाए, बुझ्नु भएको रहेछ, बुझ्नु भएको रहेछ।
गगन थापा र विमलेन्द्र निधि फरकै हो।
यो त कुरो सत्य हो नि।
अनि यसलाई के भने उहाँले सुन्नु न, मैले भने
अनि ल केटा हो त तिमीहरू चाहिँ ल राके जुलुस लिएर जाऊ,
अब त्यो उहाँले भन्नुभयो भने मलाई थाहा छैन, तर होइन बुझाइ कमसेकम त्यो नि गलत हो भनेर उहाँले भन्नुपर्छ पर्दैन।
त्यो बुझाइ होला नि त तपाईँहरूको अब।
गगनजीले जहाँ पिट भने होइन, तर नारा के भनेर लाग्यो, विशेष अधिवेशन जिन्दाबाद, विमलेन्द्र निधि मुर्दाबाद भनेपछि के अर्थ लाग्छ, हो कि होइन? उहाँले भन्नुभयो नि विमलेन्द्र निधिले खटाएका हो होइनन् होला, तर गगनको विरुद्धमा राखे जुलुस लाग्यो नि, हो। विकृति कहाँबाट रोप्यो भन्दा हामीले सिस्टमेटिक तवरले गएनौँ कि, पार्टी वैधानिक तवरले गएनौँ कि 54% हो भन्ने कुरो यो भेरिफाई भएको छैन के, यो भेरिफाई हुनु पर्यो 54%, बुझ्नुभयो त?
ए भेरिफाई नै भएको छैन सर, के
होइन
पढ्न
कुरा गर्नु, भेरिफाई नै भएको छैन।
मैले त अब बद्रीजीलाई मैले भनेको छु नि,
सुन्नु, 54%
वैज्ञानिक हुनु पऱ्यो नि।
उहाँलाई होइन, म त केन्द्रीय सभापति र हाम्रो अहिले पूर्णबहादुर खड्का कार्यवाहक सभापति हुनुहुन्छ नि, उहाँहरूका 7 भाइ के के भाइ पनि छन् अहिले बिचमा होइन, अहिले 7 भाइ 8 भाइ को को हुन्, उहाँहरू आएर हाम्रो आग्रह छ विशेष महाधिवेशनको उद्घाटन सत्र भृकुटी मण्डपभित्र हुन्छ, बाहिर उहाँहरू केन्द्रीय कार्यालयको बोर्ड राखेर भेरिफाई गरेर बस्नुहोस्।
सात भाइ हुनुहुन्छ अरे पार्टीभित्र, उहाँले चलाउनुहुन्छ अरे पार्टी। ए ए भेरिफाई नभए हो, भेरिफाई
भेरिफाई के केन्द्रीय कार्यालयले
होइन होइन,
नभए हो,
सुन्नु न,
यो च्यालेन्जको कुरातिर म जान्न होइन, म जिजीलाई च्यालेन्ज पनि गर्दिनँ, हुनु पर्दैन।
होइन भेरिफाई तपाईँले भने हो नि त यो कुरा त, तपाईँले भने हो नि, भेरिफाई नै छैन भन्नु नि तपाईँले। के कारणले भेरिफाई हुनु, के आधारमा?
पार्टीमा दर्ता हुनु, सुन्नुहोस्, पार्टीमा दर्ता हुनु पर्यो, पार्टीले चाहिँ नि यसको रुजु गराउनु पर्यो, रुजु गराउनु परेन।
ए
दर्ता त पूर्णबहादुर खड्कालाई बुझाएको कुरा सायद उहाँलाई ज्ञान हुनुपर्ने हो।
होइन नि, पूर्णबहादुर खड्कालाई बुझाउँदा मात्रै 54% बुझाउँदा मात्रै प्रक्रियामा जाँदैन भनेको मैले।
अहिले प्रक्रिया त केन्द्रीय कार्यालयले बोलाएर गऱ्यो भने त हामी त ओपन च्यालेन्ज गरिरहेको छौँ त।
हो, सभापति ज्यू विकृति हो भनेर दुधको झिँगो टिपेर फालेर चाहिँ फाल्न त पाइएन नि त, पाइन्छ? त्यो सिस्टम छ कुनै?
तपाईँहरूले दुधको झिँगो टिपेर फाल्ने तरिकाबाट चाहिँ किन लाग्नु भयो त?
पहिलो कुरा यसरी बुझौँ,
तपाईँहरूको
सिस्टमले जान्छ है अनिलजी, सिस्टमले
मैले
उहाँहरूको
जान्छ है, पढ्नु म पुष्टि गरिदिन्छु।
होइन मैले एकदम उहाँले होइन
यो सिस्टमले जान्छ भने 14औं अधिवेशनबाट सभापति जितेर आउनुभयो होइन, आजको दिनसम्म सभापति खण्डित भएको छैन, उहाँले कार्यभार दिएको बाहेक अरू खण्डित छैन। अब कसरी सभापतिको ठाउँमा अर्को सभापति आउँछ त नि?
यसो गरौँ न, त्यसलाई उहाँले बद्रीजीले भने जस्तो कुरालाई मैले कसरी बुझेँ भने हामी सायद हामी उहाँ हामी नि शेरबहादुर देउवालाई भोट हालेको पुस्ता होइन, मलाई राम्रोसँग ज्ञान भएसम्म म शेरबहादुर देउवालाई भोट हालेको के अरे कार्यकर्ता होइन, म शेखर कोइरालालाई भोट हालेको मान्छे, म शेखर कोइरालाको टिमबाट केन्द्रीय सदस्यको उम्मेदवार थिएँ।
कुनै पनि नेता बुझ्नुभयो त तत्काल विस्थापित हो भनेर विस्थापित हुँदैन कि। यो गाउँतिर थियो नि मोटो गाई मर भनेर मर्दैन भने जस्तो।
तरुणहरू शेरबहादुर देउवामाथि आक्रमण हुँदाखेरि कहाँ गएको थियो त्यो तरुण? के को लागि बनाएको तरुण दल?
कण्ठमा शेरबहादुर देउवामाथि आक्रमण गर्ने त काङ्ग्रेसकै कार्यकर्ता थिए भनेर नि कतिले भने नि, आरोपै लगाउने कुरामा त।
खगेन्द्र सुनारले मसँग मेरो मान्छे छ, उसले गगनले पिट भन्यो भनेरै लगाए त यार।
मैले यस्तो
ल हेर्नुहोस् त,
त्यसरी के भने गगन थापाले होइन
यसरी किन भन्नु? खगेन्द्र कर्णलाई, सरी, खगेन्द्र सुनारलाई चाहिँ नि उसको भनाइको प्रतिवाद चाहिँ गर्नु
होइन होइन खगेन्द्र सुनार त अर्का पार्टीको कार्यकर्ताले यसो भन्यो रे, के अरे त्यस्तो कुरामा उहाँ जतिका मान्छे विस्थापित
होइन होइन, सुन्नुहोस् न,
भन्छ जेनजी
मान्छे त्यस्तो
उहाँको
आन्दोलनमा गगन थापाका मान्छेले शेरबहादुर देउवा पिटे भन्ने कुरा त्यही भन्नु भने, त्यही भन्नु भएन उहाँले,
यस्तो कुरो फेरि मैले भने होइन है।
यस्तो कुरा चाहिँ म चाहिँ त्यो स्तरमा जान चाहन्न,
त्यही भन्नु भएन।
होइन होइन, खगेन्द्रले यसो भनेपछि त्यसको प्रतिवाद गर्नु, आरोप लागेपछि प्रतिवाद गर्नु।
त्यसरी जाने कुरा होइन। मैले मात्र जोडेको के हो भने हाम्रो तरुण दल हाम्रो सभापति आक्रमणमा हुँदाखेरि आधी घन्टा 1 घन्टामा पुग्नुपर्ने हो कि 2 घन्टा लाग्ला?
त्यो त विषम परिस्थिति हुँदो रहेछ नि। हेर्नुहोस् न, त्यत्रो एमाले सुन्नुहोस् न, त्यत्रो भोलुन्टियर्स फोर्स, त्यत्रो युवा सङ्घ भन्दो रहेछ, दुनियाँ भन्दो रहेछ, उसको त अनेकौँ युवा रहेछ, त कहाँ गयो त्यतिखेर?
होइन होइन विषम परिस्थिति सुन न, मैले किन चाहियो त मैले भने किन चाहियो त त्यो युवा सङ्घ?
त्यही त त्यो त नहुने रहेछ नि।
जतिखेर आफ्नो नेतालाई सङ्कट पर्दा साथ दिन नसक्ने। मैले भन्न खोजेँ गगन थापा काङ्ग्रेसको पार्टी सभापति बन्दा काङ्ग्रेसलाई फाइदा हुन्छ भने हामी तयार हुने कि नहुने?
त्यो परिस्थिति
अथवा
फाइदा हुन्छ भन्ने ग्यारेन्टी के छ?
होइन नि, ग्यारेन्टी भयो नि तयार नहुने, प्रक्रियामा जानु पर्यो नि त, सभापति बन्नु
ए प्रक्रियामा तयारै छैन,
ए बाबा, मैले उहाँलाई बुझाउन नसके हो कि उहाँले नबुझ्नु भएको हो कि हामी के अरे जबरजस्ती त्यहाँ अहिले बाटोमा चोका घोषणा गर्न गएको छौँ?
प्रक्रियामा जानु पर्दैन हो। यहाँ खाना बन्यो, भाँडोभरि खाना बन्यो नि, त्यो खाना त्यहीँबाट झिक्दै खाँदा कस्तो हुन्छ भन्नु त? भोक लाग्यो भनेर भाँडोबाट खाइन्न नि, त्यसको प्रक्रिया हुन्छ, त्यो झिकेर थालमा हालिन्छ, यतापट्टि तरकारी राखिन्छ, त्यो तरकारी थालमा हालेर एउटा प्रक्रिया हुन्छ कि भनेको हो मैले भने नि।
कहीँबाट क्रियाशील सदस्य टुङ्गाएर केन्द्रलाई बुझाएको सबैभन्दा पहिला महामन्त्री गगन कुमार थापाको काठमाडौँ क्षेत्र नम्बर 4बाट नटुङ्गाइएको हेर्नुहोस्, आँकडा पल्टाएर एकचोटि कुन कुन जिल्लाबाट टुङ्गाइएन
आरोप चाहिँ गगन थापामाथि लगाउन सक्नु यो रहेछ नि त सर, खेल त
यसो भन्नु हुँदैन, यसो भन्नु हुँदैन,
तथ्यसहित, मैले सुन, तथ्यसहित मैले नाम लिन चाहिनँ तपाईँलाई, के अरे म उहाँलाई म नामै दिन सक्छु।
हिजो यही कुरा भएको थियो क्या, हिजो यही कुरा भएको थियो। पार्टीकै मान्छेहरूले, साथीभाइहरूले के भनिरहेछन् भने गगन थापालाई चाहिँ विदेश शक्तिले उचालिरहेछ, यो सबै हुनुमा विदेश शक्तिको हात छ, पार्टी फोड्न सक्ने सङ्केत पनि देखिँदैछ, किनभने काङ्ग्रेस टुक्रेको हेर्न चाहन्छ विदेश शक्ति र उसलाई उचालिरहेछ भन्ने खालको आरोप पनि आइरहेछ। यसलाई कसरी हेर्ने?
सायद एउटा इमान्दार काङ्ग्रेसको कार्यकर्ताले त्यस्तो आरोप गगन थापाप्रति लाउँछ भन्ने कुरा म विश्वास गर्दिनँ। किन
नेपाली कङ्ग्रेसभित्र गगन थापा पक्षधर अथवा गगन थापाको सन्तुष्टि भनेको मैले दबाब चाहिँ दिइ नै रहेको छु, मैले प्रोसेसमा छु, मैले प्रयत्न गरि नै रहेको छु, यसमै सन्तुष्टि भएको हो कि राष्ट्रिय राजनीतिभित्र उनले विकल्प दिन सके त प्रश्न चिन्ह खडा छ।
होइन, नेपाली कङ्ग्रेसको सर्वाधिक मतका साथ केन्द्रीय सदस्य निर्वाचित हुनुभयो। सर्वाधिक मतका साथ टिमका सभापति उम्मेद्वार चुनाव हार्दाखेरि पनि सर्वाधिक मतका साथ 3300 मतदाताहरूले मतदान गरेको गगन थापालाई।
जो व्यक्तिले पिटाइ खाइरहेछन्, जो व्यक्ति हेलिकप्टर चढेर भाग्नु परेको छ, तिनै व्यक्तिहरूलाई फेरि लिएर चाहिँ चुनावमा जाने भनेर तपाईँहरू हुङ्कार पिटिराख्नु भएको छ, समर्थन गर्नुभएको छ।
पढ्नु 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 हो, लिएर भनेको छैन, लिएर भनेको छैन। उहाँले छोडिदिँदा राम्रो छोड्नुहोस् भनेर हामीले प्रेसर गरे हो, गरेपछि कार्यवाहक छोड्नु भयो भने त अरू पार्टीमा कुनैमा परिवर्तन आएको थिएन, उहाँले कार्यवाहक छोड्नुभयो भने क्या।
अनि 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 सिङ्गापुरबाट आइसकेपछि उहाँ के के खाएर आउनुभयो सिङ्गापुरमा भन्नुहोस् त?
सुन्नुहोस् न, के सिङ्गापुरबाट आएपछि दोस्रो कुरा भयो
अनि बैठकमा नि नआउने, बैठकको अध्यक्षतालाई एउटालाई गराउने, अनि के अरे राष्ट्रिय सभा निर्णय मात्र भएन कि राष्ट्रिय सभाको निर्वाचनमा टिकट शेरबहादुर देउवाको हस्ताक्षरले जानुपर्ने, समानुपातिको लिस्ट बुझाउँदा शेरबहादुर देउवाले हस्ताक्षर गर्नुपर्ने।
निर्णय आफूले गर्ने। ल हेर्नुहोस् न, काङ्ग्रेस त लोकतान्त्रिक पार्टी त आन्तरिक लोकतन्त्र त सिद्धै छ त सर।
अनि मैले यो कुरा त अब
होइन, आन्तरिक लोकतन्त्र सिद्धिया छैन, सिद्धिया छैन।
यो त कम्युनिस्ट पार्टी जस्तो भयो नि।
सुन्नु सुन्नु, कार्य सम्पादन समितिको मिटिङ बसेको छ, कार्य सम्पादन समितिमा सर्वसम्मत भएको छ, त्यहाँ सबै पदाधिकारी हुनुहुन्छ होइन।
अँ अँ अँ
यो हामीहरूले बहेडा गरेर सडकमा नाटक गरेर राम्रो हुँदैन कि मैले भनेको नि। योभन्दा पहिले हामीले दुईजना महामन्त्री मिलेको देख्दैन थियौँ केन्द्रीय समितिमा, बुझ्नुभयो त? आज दुईजना महामन्त्री मिल्नु भएको छ, मिलेपछि उहाँले टाउको फेरि यतापट्टि नजाउँ न, होइन तपाईँले नेगेटिभतिर सुन्नु न,
अनि त्यही कुराले टाउको दुखेर छ क्या तपाईँहरूलाई? दुईजना महामन्त्री मिले, अब पार्टी नै फुटाउनु लागे, दुनियाँ गर्न लागे, खान लागे, यिनीहरू सत्तामा आउनु लागे, काङ्ग्रेस यिनीहरूले चलाउनु लागे भन्ने तपाईँहरूलाई डर भयो नि त।
मिल्न भएको छ, हामी खुसी छौँ भने नेगेटिभ कुरातिर नजाउँ। उहाँहरू मिलेर पार्टी सङ्गठन चुस्त दुरुस्त बनाउन सक्नुहुन्छ कि
अनि बनाइरहेछौँ बनाउँछौँ भन्दाखेरि किन नदिया त? दिया तपाईँहरू जस्ता कार्यकर्ता नेताहरूले नदिया नि, सगे गर्नुहुन्न तपाईँहरू।
नदिया? मैले होइन, नदिया कसैले महामन्त्री सम्पूर्ण रूपले अधिकार अख्तियार प्राप्त हो है, अधिकार प्राप्त हो है। तपाईँले विधान हेर्नुहोस्, महामन्त्रीले क्रियाशील सदस्यको यदि बुझाएन भने स्पष्टीकरण सोध्न सक्छ, कारवाहीको सिफारिस गर्न सक्छ, महामन्त्रीले सबै गर्न सक्छ क्रियाशील सदस्यमा।
ठिक छ। ए अनि अख्तियार प्राप्त महामन्त्रीले किन काम नगरे?
तपाईँ नियमित अधिवेशन तोकिसके पछाडि मैले नामै भन्नु पर्यो भने अप्ठ्यारो होला, जसले जसको निर्वाचन क्षेत्रबाट क्रियाशील सदस्यता नवीकरण भएन, नयाँ क्रियाशील सदस्य लगेर बाँडिएन, तिनै निर्वाचन क्षेत्रका नाइके नेतालाई क्रियाशील छानबिन समितिको संयोजक बनाइयो।